जय मसीह यहाँहरू सम्पूर्णमा। आज धेरै लामो समय पछाडि म तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचनबाट केही लिएर आएको छु। हामीले अघिल्लो भिडियोहरूमा हेरेका थियौँ, मानिसले पाप गरेको पछाडि मानिसको आत्मा कसरी पतित भयो र परमेश्वरको उपस्थितिबाट मानिस कसरी टाढा भयो भन्ने कुरा तपाईँ र हामीले हेरिरहेका थियौँ। आज हामी त्यसकै सन्दर्भमा केही कुरा हामी हेर्नेछौँ र केही कुरा मैले तपाईँको बिचमा लिएर आएको छु। जसै मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र पापले मानिसहरूप्रति पापले राज्य गर्यो, या त मानिसहरूमा पाप र अनि मृत्युले राज्य गर्यो, अनि तुरुन्तै मानिसको आत्मा मर्यो। अन्त मर्नुको अर्थ चाहिँ परमेश्वरबाट टाढा भयो, अन्त परमेश्वरको सङ्गतिबाट, परमेश्वरको सम्बन्धबाट र परमेश्वरको उपस्थितिबाट टाढा भयो। अनि मानिसको प्राण भ्रष्ट भयो भन्ने कुरा तपाईँ हामीले हेरिरहेका थियौँ। र मानिसको शरीर अविनाशी शरीर अनि विनाशमा परिवर्तन भयो भन्ने कुरा तपाईँले हामीले हेरिरहेका थियौँ। र परमेश्वरले त्यो पापमा मरेको मानिसको निम्ति अनि मुक्ति र उद्धारको निश्चयता पनि राखिदिनु भएको थियो भन्ने कुरा पनि तपाईँलाई हामीले हेरिरहेका थियौँ। यदि परमेश्वरले मानिसको निम्ति उद्धार र मुक्ति राखिदिनु भएको छ अनि मानिसले उद्धार पाइसकेको पछाडि अब मानिसमा के के कुरा देखा पर्छ भन्ने कुरा आज तपाईँ र हामीहरू चर्चा गर्न गइरहेका छौँ। विशेष गरिकन आजको वचनको टपिक या त शीर्षक यस प्रकारको छ, उद्धार पाएपछि मानिसको अवस्था। मानिसले पाप नगर्नुभन्दा अगाडि मानिसको अवस्था कस्तो थियो र पाप गरिसके पछाडि मानिसको अवस्था कस्तो भयो भन्ने कुरा पनि तपाईँ र हामीले हेऱ्यौँ। अब त्यो पाप गरेपछि मृत्युले राज्य गरेको मानिस चाहिँ अब उद्धार पाएको पछाडि उसमा के कुरा हुन्छ, त्यो कुरालाई आज तपाईँ र हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै कारणले आजको वचनको शीर्षक छ, उद्धार पाएपछि मानिसको अवस्था। अन्त उद्धार पाइसकेको पछाडि मानिसको अवस्था अब कस्तो हुन्छ र के हुन्छ त भन्ने कुरा आज तपाईँ र हामीहरू हेर्न गइरहेका छौँ। परमेश्वरबाट प्राप्त हुने उद्धारबाट मानिसले धेरै लाभ पाउँछ। यहाँ त ईश्वरीय उद्धार, परमेश्वरबाट जुन उद्धार तपाईँ र मैले पाउँछौँ, अनि त्यो उद्धार र त्यो मुक्तिबाट चाहिँ मानिसले धेरै लाभ पाउँदछ, या त मानिसको जीवनमा धेरै फाइदा हुन्छ भन्ने कुरा आज तपाईँ र हामीहरू हेर्न अनि सिक्न गइरहेका छौँ। नम्बर 1 मा मुक्ति, जब मानिसले मुक्ति पाउँछ अनि त्यो मुक्तिमा चाहिँ अनि आत्मा चाहिँ जिउँदो हुने गर्दछ। ध्यान दिनुहोस् है, जसै मानिसले उद्धार पाउँछ या त मुक्ति प्राप्त गर्छ अनि मुक्तिमा चाहिँ उसको आत्मा जुन पापमा अनि पापको दलदलमा अनि पापमा मरेको थियो र परमेश्वरबाट टाढा भएको थियो अनि मृत्युमा परिणत भएको थियो, आत्मा चाहिँ अब के हुनेछ त अनि जिउँदो हुन्छ भन्ने कुरा तपाईँ हामीले हेर्न पाउँछौँ। अनि 2 नम्बरमा चाहिँ हामीले के हेरेका थियौँ त, प्राण भ्रष्ट भएको थियो भन्ने कुरा तपाईँ हामीले अघिल्लो भिडियोमा हेरिरहेका थियौँ। अनि त्यो प्राण चाहिँ निरन्तर पवित्र तुल्याउन पर्ने हुन्छ। नम्बर 1 मा आत्मा जिउँदो हुन्छ अनि नम्बर 2 मा चाहिँ त्यो भ्रष्ट भएको प्राणलाई चाहिँ हामीले निरन्तर पवित्र पार्ने कोसिस अनि प्रयास चाहिँ गर्नु पर्दछ या त पवित्र तुल्याउनु पर्छ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अनि नम्बर 3 मा हामीले हेरेका थियौँ अघिल्लो भिडियोमा, शरीर विनाशी भयो। जुन अदनको बगैँचामा परमेश्वरले मानिसलाई अविनाशी जीवन दिनुभएको थियो, अनि जसै मानिसले पाप गर्यो र त्यो पापको कारणले गर्दा अनि त्यो शरीर चाहिँ माटोमा मिल्यो, अनि त माटोबाट बनाइएकोस् त माटोमा फर्किजानेछस् भनेर परमप्रभुले मानिसलाई भन्नुभएको थियो र मानिसभित्र मृत्युले राज्य गरेको थियो। अब त्यो शरीर, त्यो मरणशील शरीर चाहिँ अनि आखिरी दिनमा यहाँ त प्रभुको दोस्रो आगमनमा अनि त्यो मरेको त्यो विनाश भएको शरीरले चाहिँ अब अविनाशी शरीरलाई या त महिमित शरीर चाहिँ प्राप्त गर्ने हुन्छ या त प्राप्त गर्छ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अनि विशेष गरिकन आजको वचनमा तपाईँ र हामीले तीनवटा कुरा ध्यान दिनेछौँ। त्यो तीनवटा कुरा चाहिँ के के हुन् भनेदेखिलाई, नम्बर 1 मा मरेको आत्मा पुनः जिउँदो हुन्छ।
मैले तपाईँलाई भने आजको भिडियोमा हामीले तीनवटा कुरा हेर्नेछौँ। नम्बर 1 मा चाहिँ जुन मानिसले पाप गरेको पछाडि, पतित भइसकेको पछाडि उनीहरूको आत्मा अनि मरेको थियो, अनि परमेश्वरको सङ्गतिबाट टाढा भएको थियो र परमेश्वरको उपस्थितिमा जान सक्दैन थियो। अब उद्धार पाइसकेको पछाडि नम्बर 1 मा हामीले के कुरा हेर्दैछौँ भनेदेखिलाई अनि त्यो मरेको आत्मा चाहिँ अब पुन जिउँदो हुन्छ या त पुनरुत्थान हुन्छ या त जिउँदो हुन्छ, जीवित भएर उठ्नेछ भन्ने कुरा तपाईँ र हामीहरू चर्चा गर्न गइरहेका छौँ। मानिसको आत्मामा पवित्र आत्मा बास गर्नुहुन्छ र परमेश्वरसँग फेरि उसको सम्बन्ध पुनर्स्थापित हुन्छ। तपाईँ र हामीले हेर्दै थियौँ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र त्यसको नाकमा जीवनको सास फुकिदिनु भयो भन्ने कुरा तपाईँ र हामीले उत्पत्ति 2 अध्यायको 7 पदमा तपाईँ र मैले पढ्न पाउँदछौँ। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो परमप्रभु जीवित परमेश्वर कुनै पनि मूर्तिमा बास गर्नुहुन्न, कुनै पनि घरमा या त मन्दिरभित्र बास गर्नुहुन्न, चर्चभित्र पनि बास गर्नुहुन्न, कुनै गुम्बामा बास गर्नुहुन्न, कुनै मन्दिर, के भन्छ, मस्जिदमा बास गर्नुहुन्न, अनि कुनै पनि सृष्टि भएका कुनै पनि थोकहरूमा परमप्रभु परमेश्वर बास गर्नुहुन्न। यदि तपाईँ र हामीले सृष्टि भएको चिजहरूमा ईश्वरलाई खोज्दैछौँ भने त्यो तपाईँ र मेरो मूर्खता हुन्छ। तर परमप्रभुले जुन मानिसलाई, जुन आदमलाई माटोबाट बनाउनु भयो र जुन मानिसभित्र आफ्नो आत्माको अंश हालिदिनु भयो, जुन मानिसभित्र परमेश्वरको आत्माको अंश छ, आत्माको भाग छ, अनि त्यही मानिसभित्र, त्यही आत्मामा चाहिँ अनि परमेश्वर बास गर्नुहुन्छ भन्ने कुरा तपाईँ र हामीले हेर्न पाउँछौँ। र त्यसै कारणले गर्दा अब उद्धारमा चाहिँ त्यो मरेको आत्मा पुन जिउँदो हुन्छ या त पुनरुत्थान हुन्छ भन्ने कुरा तपाईँ र हामीले पाउँदछौँ। अनि परमेश्वर जब हामीभित्र बास गर्नुहुन्छ, उहाँको त्यो उपस्थिति र उहाँको तपाईँ र मसँगको सम्बन्धले अब हाम्रो मरिरहेको त्यो आत्मा चाहिँ फेरि पनि के हुन्छ त? पुनः स्थापना हुन्छ या त जीवित भएर उठ्छ भन्ने कुरा तपाईँ र हामीले पाउँछौँ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा तपाईँ र हामीले के पढ्न पाउँछौँ भने पावलले यहाँ कोरिन्थीको मण्डलीलाई यसरी बताउनुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया। मैले अघि भनिरहेको थिएँ, सृष्टि भएको कुनै पनि थोकहरूमा परमेश्वर हुनुहुन्न। यदि हामी सृष्टि भएको थोकमा परमेश्वरलाई खोज्छौँ भने त्यो हाम्रो मूर्खता हो। मन्दिरमा जान्छौँ र मन्दिरभित्र भएका त्यो ढुङ्गा र मूर्तिभित्र हामीले ईश्वरलाई खोज्छौँ भने त्यो हाम्रो मूर्खता हो। चर्चमा जान्छौँ, चर्चभित्र गएर हामीले ईश्वरलाई खोज्छौँ भने त्यो हाम्रो मूर्खता हो। चर्च त केवल परमेश्वरका पवित्र जनहरू भेला भएर परमेश्वरलाई धन्यवाद चढाउने र परमेश्वरलाई वर्सिप गर्ने एउटा ठाउँ मात्र हो। र परमप्रभुले यसरी भन्नुहुन्छ, मत्ती 18 अध्यायको 20 पदमा आउँदै गर्दा, जहाँ कि मेरो नाममा दुई वा तीनजना भेला हुन्छन्, त्यस माझमा मेरो उपस्थिति रहनेछ भनेर परमेश्वरको जीवित वचनको प्रतिज्ञा छ। त्यसै कारणले गर्दाखेरि आज मानिसहरू चर्च जाने गर्छन् र एउटै मन र एउटै हृदयको भइकन अनि परमेश्वरलाई अनि धन्यवाद चढाउने गर्छन्, न कि चर्चमा ईश्वरलाई खोज्नको निम्ति जान्छन्। कदापि त्यो होइन। ईश्वरलाई अन्त परमेश्वरलाई चर्चभित्र खोज्नको निम्ति होइन, तर परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, परमेश्वरलाई महिमा र आदर, इज्जत अनि भक्ति चढाउनको निम्ति मानिसहरू चर्चमा जाने गर्छन्। ध्यान दिनुहोस् है। त्यसैले कुनै पनि गुम्बाभित्र हामीले यदि ईश्वरलाई खोज्दैछौँ भने त्यो पनि हाम्रो मूर्खता हुन जान्छ। मन्दिरभित्र ईश्वरलाई खोज्छौँ भने त्यो पनि हाम्रो मूर्खता हुन जान्छ। या त सृष्टि भएको कुनै पनि वनस्पतिहरूमा, बोट बिरुवाहरूमा या त जीवजन्तुहरूमा है, कुनै पनि चिजभित्र हामीले ईश्वरलाई पाउन सक्दैनौँ। केवल एउटै चिजभित्र हामीले ईश्वरलाई पाउन सक्छौँ, जुन चिजभित्र परमेश्वरको आफ्नो आत्माको अंश छ। जुन चिजलाई परमप्रभुले बनाउँदै गर्दाखेरि, आफ्नो हातले उसको रचना गर्दै गर्दाखेरि आफ्नो आत्माको अंश हालिदिनु भएको थियो। अनि त्यही आत्माको अंश भएको त्यही मानिसभित्र अनि परमेश्वरको आत्मा बास गर्नुहुन्छ भनेर अनि पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा तपाईँ र मैले पढ्न पाउँछौँ। त्यसै कारणले गर्दाखेरि अब परमेश्वरको आत्मा जसै तपाईँ र म भित्र आउनुहुन्छ, अनि त्यतिखेर तपाईँ र मैले चाहिँ उद्धारलाई प्राप्त गर्छौँ र तपाईँ र मेरो मरिरहेको त्यो आत्मा चाहिँ अब पुनर्स्थापना हुन थाल्छ र जीवित हुन थाल्छ र जिउँदोहरूको बिचमा या त जिउँदोहरूको बाटोलाई पछ्याउन थाल्छ भन्ने कुरा तपाईँ र हामीले हेर्न पाउँदछौँ। त्यसै कारणले पहिलो कोरिन्थी 3 अध्यायको 16 पदले भन्छ, परमेश्वरको मन्दिर तपाईँ र हामीहरू नै हौँ र तपाईँ र म भित्र नै परमेश्वरको आत्मा चाहिँ बास गर्नुहुन्छ। हालेलुया। हामीले पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा पनि हामीले त्यो कुरा पढ्छौँ भने हामीले पाउँदछौँ कि तपाईँ र हामीहरू चाहिँ परमेश्वरको को हौँ त? मन्दिर हौँ।
कि परमेश्वरको आत्मा तपाईँ र म भित्र के गर्नुहुन्छ? बास गर्नुहुन्छ। त्यसै कारणले आज पावलले एफिसीको मण्डलीमा यसरी भन्नुहुन्छ, एफिसी 2 अध्यायको 5 पदमा, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हालेलुया। पावलले एफिसीमा भएका या त एफिससको मण्डलीलाई, त्यहाँ भएका विश्वासीलाई के कुरा सिकाउँदै हुनुहुन्छ भनेदेखिलाई, यदि तपाईँ र हामीहरू पापमा मरेका भए तापनि आज परमेश्वरले तपाईँ र हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। जसरी ख्रीष्टलाई क्रुसमा मानिसले टाँगे र क्रुसमा येशू ख्रीष्टले आफ्नो प्राणलाई त्याग्नुभयो र उहाँ जमिनभित्र या त चिहानमा जानुभयो र 3 दिन पछाडि उहाँ पुनः जीवित भएर उठ्नुभयो र उहाँको पुनरुत्थानको शक्तिमा तपाईँ र हामी पापी भए तापनि परमेश्वरले आज तपाईँ र मलाई के गर्नुभयो त? जीवित पार्नुभयो भन्ने कुरा आज पावलले एफिसी 2 अध्यायको 5 पदमा एफिससमा भएका विश्वासीहरूलाई मण्डल यसरी बताउनुहुन्छ। यसरी उहाँहरूको बीचमा परमेश्वरको जीवित वचन राख्नुहुन्छ कि तपाईँ र हामीले चाहिँ अनुग्रहबाट नै उद्धार पाएका छौँ। यो उद्धार तपाईँ र मैले गरेको धर्म र कर्मबाट होइन प्रिय मित्रहरू। तपाईँ र मेरो आत्माले पाएको उद्धार र मुक्ति संसारमा तपाईँ र मैले गरेको धर्मले कहिले पनि होइन, तपाईँ र मैले गरेको कर्मले पनि होइन, तर परमेश्वरको अनुग्रह र तपाईँ र मेरो चाहिँ विश्वास, तपाईँ र मैले परमेश्वरप्रति गरेको विश्वास र परमेश्वरले तपाईँ र म प्रति राख्नुभएको त्यो अनुग्रहबाट तपाईँ र मैले के पाएका छौँ? उद्धार पाएका छौँ। र त्यो उद्धारमा चाहिँ तपाईँ र मेरो आत्मा के भएको छ त? त्यो मरेको आत्मा चाहिँ पुनर्स्थापना भएको छ। हालेलुया। अन्त जिउँदो भएको छ कि परमेश्वरले तपाईँ र म पापमा मरे तापनि अनि उहाँले आफ्नो पुत्र सँगसँगै तपाईँ र मलाई पुनर्जीवित पार्नुभयो भनेर आज पावलले एफिसीको मण्डलीमा बताउनु भएको कुरा तपाईँ र हामीले पढ्न पाउँदछौँ। प्रष्ट गरी तपाईँ र मैले त्यो कुरालाई बुझ्न या त पढ्न पाउँदछौँ। अनि एफिसी 2 अध्यायको 1 पदमा पनि पावलले यसरी भन्नुहुन्छ, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हेर्नु त, आज पावलले के भन्नुहुन्छ? तिमीहरू भन्ने शब्द चलाउनु भएको छ। यदि आज हाम्रो पिता पुर्खा आदम र हव्वाले परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरबाट आज उनीहरू मरणशीलमा परिणत भए, तर पनि आज तपाईँ र हामीहरू, हामी आफ्नो अपराधले, हामी आफ्नो पापले मरिरहेको अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई अनि जीवित पार्नु भएको छ भन्ने कुरा तपाईँ र मैले पढ्न पाउँछौँ। अनि परमेश्वरले कसरी चाहिँ तपाईँ र मलाई जीवित पार्नुभयो भनेदेखिलाई आज कि उहाँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। हालेलुया। किनभने परमेश्वरको आत्माको अंश हामीभित्र, तपाईँभित्र अनि म भित्र छ। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वर तपाईँ र म भित्र बास गर्न चाहनुहुन्छ र तपाईँ र म भित्र बास गर्नुहुन्छ। जसै परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ नि, अनि त्यति बेला तपाईँ र हामीले संसारमा परमेश्वरको उपस्थिति र परमेश्वरको महिमालाई यो पृथ्वीमा हामीले प्रष्ट देख्न सक्छौँ र महसुस गर्न सक्छौँ। र एक दिन हाम्रो यो शरीर मरे तापनि अनि तपाईँ र हाम्रो आत्मा चाहिँ जीवित भएर उठ्छ भनेर आज प्रभु येशू मसीहले यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 पदमा आउँदै गर्दाखेरि है हामीले पाउँदछौँ, मार्था र मारियाम एकजना व्यक्ति हुनुहुन्छ, दुईजना दिदीबहिनी हुनुहुन्छ। उहाँको भाइ लजरस जो मर्नुभयो, बित्नुभयो, आफ्नो दिदीहरूलाई छोडेर यो संसारलाई छोडेर जानुभयो र येशू ख्रीष्ट आउनुभयो त्यो ठाउँमा। हेर्नुहोस् है, अनि उहाँले 4 दिनसम्म मरेर चिहानमा राखेर राखेर गनाएको लजरसलाई पनि उहाँले जीवित उठाउनुभयो, जीवित पार्नुभयो। र भन्नुहुन्छ येशूले 25 पदमा आउँदै गर्दाखेरि, हेर्नुहोस् है, उहाँलाई विश्वास गर्ने मानिस मर्यो भने पनि जीवित भएर उठ्नेछ। हालेलुया। यदि जसले परमेश्वरमाथि प्रभु भनेर विश्वास गर्छ, ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्छ र उहाँले दिनुभएको आज्ञा र उहाँले सिकाउनु भएको शिक्षा अनुसार यो पृथ्वीमा आफ्नो जीवनलाई यापन गर्छ, आज ऊ शरीरमा मरे तापनि आत्मामा जीवित भएर उठ्नेछ। अनि उसले कसरी चाहिँ जीवित हुन्छ भन्ने पोइन्टलाई पनि तपाईँ हामीहरू हेर्ने नै छौँ। त्यसै कारणले आज पावलले बारम्बार के भन्दै हुनुहुन्छ भनेदेखिलाई, आज तपाईँ र हामी आफ्नो अपराध र आफ्नो पापको कारणले मरिरहेको बेलामा पनि तर परमेश्वरले तपाईँ र मलाई आज जीवित पार्नुभयो उहाँको पुत्रको माध्यमद्वारा। हामीले रोमीको पुस्तक 5 अध्यायको 8 पदमा पढ्छौँ भने पाउँछौँ कि परमेश्वरको आफ्नो प्रेम हामीमा यसै देखाउनु भयो कि तपाईँ र हामी पापी छँदै उहाँले आफ्नो पुत्रलाई क्रुसमा मार्नुभयो।
तपाईँ र मेरो पापबाट मुक्त गराउनलाई त तपाईँ र मैले अजम्बरी जीवन प्राप्त गर्नको निम्ति उहाँले आफ्नो पुत्रलाई पनि के गर्नुभयो त? क्रुसमा मार्नुभयो भन्ने कुरा तपाईँ हामीले रोमीको पुस्तक 5 अध्यायको 8 पदमा तपाईँले मैले प्रष्ट गरेर पढ्न पाउँछौँ। अनि यहाँ रोमी 5 अध्यायको 6 पदमा आउँदै गर्दाखेरि यहाँ पावलले रोममा भएको विश्वासीलाई के कुरा भन्नुहुन्छ भनेदेखिलाई, किनकि हामी दुर्बल होइनौँ, दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीका निम्ति ठिक समयमा मर्नुभयो। ध्यान दिनुहोस् है, हामी रोमीको पुस्तक 5 अध्यायको 6 पदमा हामीले के कुरा पढ्न पायौँ भने पावलले यसरी भन्नुहुन्छ कि तपाईँ र हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति आज ठिक समय अथवा राइट समयमा उहाँ मर्नुभयो। मानिस पापको दलदलमा फसिरहेको बेलामा मानिसले हामी कहाँबाट उद्धार प्राप्त गर्ने होला, कसरी हाम्रो यो आत्मा परमेश्वर कहाँ पुर्याउने होला, तपाईँ र हामीले देख्न पाउँछौँ संसारमा मेरो भित्र भएको आत्माले कहीँ शान्ति पाउँछ कि, म भित्र भएको त्यो आत्माले म मरेको पछाडि विश्राम पाउँछ कि भनेर आज संसारमा भएका मानिसहरू विभिन्न प्रकारको धर्म र कर्म गर्छन्। धर्म र कर्म गर्नु नराम्रो होइन प्रिय मित्रहरू, मैले धर्म र कर्म खराब हो भन्न खोजेको होइन, तर हामीभित्र भएको आत्माले, त्यो आत्माको अंशले उसको मालिकलाई खोज्दै गरेको हो। धर्म र कर्मद्वारा मानिसले च्यारिटी गर्छ, पुण्य कमाउने भन्छ, दान दिने गर्छ। यो सबै कुरा के हो त? आज हामीले के हेर्न पाउँछौँ भने हामीभित्र भएको आत्मा चाहिँ जीवित हुन चाहन्छ र उसको मालिक अन्त सर्वशक्ति महान परमेश्वरसँग भेट गर्न चाहन्छ। मैले यो काम गर्दा पो मैले उहाँमा भेट्छु कि, मैले पुण्य कमाउँछु कि, ताकि मेरो आत्माले शान्ति पाउँछ कि, मैले त्यो गर्दा पो मैले शान्ति पाउँछु कि भनेर मानिसहरूले आज ईश्वरलाई खोज्दै खोज्दै धर्म कर्मको बिचद्वारा ईश्वरलाई खोज्दै गरेको तपाईँ हामीले पाउन पाउँछौँ। तर पावलले प्रष्ट गरेर के भन्नुहुन्छ रोमी 5 अध्यायको 6 पदमा कि तपाईँ र हामी दुर्बल हुँदा नै, पापमा तपाईँ र हामी मरिरहेको बेलामा नै अनि ख्रीष्ट तपाईँ र हाम्रो त्यो अधर्मी त्यो पापीहरूको निम्ति चाहिँ ठिक र राइट समय उहाँ चाहिँ मर्नुभयो भन्ने कुरा तपाईँ र हामीले पढ्न पाउँछौँ। अनि उहाँ मर्नु चाहिँ थियो तपाईँ र मलाई जीवन दिनु, तपाईँ र मलाई पुनरुत्थान दिनु र तपाईँ र मेरो त्यो मरेको आत्मा जीवित हुनुको निम्ति नै अनि ख्रीष्टले यो गर्नुभएको थियो। त्यसै कारणले आज हामीले रोमीको पुस्तक 5 अध्यायको 8 पदमा मैले अघि पनि पढिसकेको छु। हामीले त्यहाँ के पाउँछौँ भने तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तपाईँ र हामी पापी छँदै हाम्रो आदम र हव्वा अन्त हाम्रो पिता पुर्खाले पाप गर्नुभयो, उहाँको पापको ज्याला मृत्यु हो। त्यो मृत्यु तपाईँ र मैले पाइरहेका छौँ। रोमीको पुस्तकमा हामीले तपाईँले मैले पढ्न पाउँछौँ 6 पदको 6 अध्यायको 23 पदमा के पढ्न पाउँछौँ भने पापको ज्याला मृत्यु हो। अनि आदम र हव्वाले जसै पाप गरे अनि त्यो पापको ज्याला चाहिँ उनीहरूले के पाए त? मृत्यु पाएर मृत्युले मान्छेलाई कब्जा गर्यो। ध्यान दिनुहोस् है। त्यसै कारणले गर्दाखेरि परमेश्वरले आफ्नो प्रेम तपाईँ र म मेरो निम्ति चाहिँ यसैमा देखाउनुहुन्छ कि तपाईँ र हामी पापमा मरिरहेको बेलामा, पापमा अल्पत्र परिरहेको बेलामा अनि तपाईँ र हामी कता गएर उद्धार र मुक्ति प्राप्त गर्न सक्छौँ, मैले गरेको पाप कहाँबाट शुद्ध हुन सक्छ, कसरी म पवित्र निष्कलङ्क बन्न सक्छु र म कसरी परमेश्वरको उपस्थितिमा जान सक्छु भनेर खोजिरहेको बेलामा अनि ठिक र राइट समयमा नै परमेश्वरले आफ्नो प्रेम तपाईँ र मेरो बिचमा आफ्नो पुत्रको माध्यमबाट देखाउनुहुन्छ। तपाईँ र म पापी छँदै कि ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा मर्नु भएको कुरा तपाईँ र मैले बाइबलमा प्रष्ट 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 पढ्नुलाई पाउँदछौँ। त्यसै कारण रोमी 5 अध्यायको 10 पदले यसरी भन्दछ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। हालेलुया। हामीले यहाँ के कुरा पढ्न पाउँछौँ भनेदेखिलाई हेर्नुहोस् त, जसै मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो र परमेश्वरको शत्रु बन्न पुग्यो। कसरी मानिस परमेश्वरको शत्रु बन्न पुग्यो त? किनभने परमप्रभुको विरुद्धमा, परमप्रभुको नजरमा आज दियाब्लसलाई जसरी शत्रु शैतान भन्छ, हरेक मानिसहरूको शत्रु हो शैतान। अनि त्यही शत्रु शैतानको आज्ञालाई मानिसहरूले माने र उसले भनेको कुरा मानेर परमेश्वरले नखानु भनेको रुखको फल मानिसले खाए र परमेश्वरबाट भागी बन्न पुगे। आज शत्रुको कुरा मानिसले मानेको कारणले गर्दाखेरि आज पापले मानिसभित्र राज्य गर्यो र मानिस पनि अनि परमेश्वरको शत्रु बन्न पुग्यो र परमेश्वरको उपस्थितिबाट मानिस टाढा भाग्यो।
ध्यान दिनुहोस् है। त्यसै कारणले गर्दा आज रोमी 5 अध्यायको 10 पदमा पावलले के कुरा बताउनुहुन्छ भने कि तपाईँ र हामी चाहिँ शत्रु छँदा नै, हेर्नुहोस् है, अनि उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरले तपाईँ र हामीलाई उहाँसँगको मिलापमा ल्याउनु भयो। ध्यान दिनुहोस् है त। आज तपाईँ र हामी परमेश्वरको शत्रु छँदै अनि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको मृत्युद्वारा तपाईँ र हामीहरू परमेश्वरसँग सम्बन्ध गाँस्न पुगेका छौँ र त उहाँको मित्र या त उहाँसँग हाम्रो मिलाप चाहिँ बन्न पुगेको छ भन्ने कुरा तपाईँ र हामीले पाउँछौँ। अनि यसरी भन्छ, झन् बढी अब उहाँसँगै हाम्रो मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। अब ख्रीष्टसँग तपाईँ र मेरो सम्बन्ध र घनिष्ठता भएको कारणले गर्दा ख्रीष्टको मृत्युसँगै अनि ख्रीष्ट जसरी बचाइनु भयो, उहाँसँगै तपाईँ र म पनि बचाइनेछौँ। हालेलुया। परमेश्वरको वचनले हामीलाई यसरी बताउँदछ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, आज तपाईँ र मैले यो उद्धार र यो मुक्ति तपाईँ र मैले हामीले गरेको धर्म, हामीले गरेको कर्मबाट कहिल्यै पनि होइन। तर बाइबलले भन्छ, यदि तपाईँ र मेरो यो धारणा छ, धर्म र कर्मले हामीले उद्धार र मुक्ति पाएका हौँ भन्ने तपाईँ र मैले ठान्छौँ भने बाइबलले हामीलाई यसरी बताउँदछ। एफिसी 2 अध्यायको 8 पदमा यसरी भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र त्यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भने हामीले एफिसी 2 अध्यायको 8 पदमा पढ्न पाउँछौँ। यदि तपाईँ र मैले गरेको धर्मबाट, तपाईँ र मैले गरेको कामबाट, तपाईँ र मैले गरेको कर्मबाट तपाईँ र मैले उद्धार मुक्ति पाएका हौँ भन्ने सोच तपाईँ र मेरो छ भने यो कदापि होइन प्रिय मित्रहरू। तपाईँ र मैले गरेको धर्म र कर्मबाट कदापि होइन, यो त परमेश्वरको अनुग्रह हो। परमेश्वरको असीम अनुग्रह मानिसमाथि पर्यो, तपाईँ र म माथि पर्यो। यूहन्ना 3 अध्यायको 16 पदमा हामीले के कुरा पढ्न पाउँछौँ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र, एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही मानिस पनि विनाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने उद्देश्यले परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुभयो। के अरे, उहाँले आफ्नो पुत्र पठाउनुको कारण चाहिँ संसार उहाँद्वारा बाँचोस्, सिङ्गो एकजना व्यक्ति मात्र उहाँद्वारा बाँचोस् भनेर होइन। 17 पदमा हामीले पढ्न पाउँछौँ, परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको कारण चाहिँ संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर यो संसारमा भएका हरेक मानिसहरू, हरेक जातिहरू प्रभुमा बाँचोस्, यो वनस्पति प्रभुमा बाँचोस्, यो जग्गा, यो भूमि पनि यो पापबाट, श्रापबाट मुक्त होस् भन्ने उद्देश्यले परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको र उहाँको त्यो असीम प्रेम र असीम अनुग्रह उहाँले तपाईँ र म माथि देखाउनु भयो। अब त्यो अनुग्रह प्राप्त गर्नको निम्ति तपाईँ र मैले परमेश्वरमाथि के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनुग्रह र विश्वासद्वारा तपाईँ र हामी चाहिँ बचाइएका हौँ। यो तपाईँ र मैले गरेको धर्म र कर्मबाट होइन, यो त परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा वरदान हो। परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको एउटा कार्य हो भन्ने बाइबलमा तपाईँ र मैले पढ्न पाउँछौँ। र यदि कति मानिसको के भनाइ छ भने, तैँले राम्रो काम गरिस्, तैँले कर्म गरिस् भने त पुण्य कमाउँछस् भनेर मान्छेको भन्ने यो संसारमा चलन छ। तर हामीले एफिसी 2 अध्यायको 9 पदमा पढ्छौँ भने, कर्मले होइन, नत्र त मान्छेमा घमण्ड आउँदछ। यदि तपाईँ र मैले कर्मबाट तपाईँ र मैले मुक्ति पाउँछौँ भने त्यो कर्मले मानिसमा घमण्ड ल्याउँदछ। तपाईँ र हामीले संसारमा प्रष्ट पढ्न पाउँदछौँ। यदि हामीले तपाईँ र मैले शास्त्रकै कुरा हेर्छौँ भनेदेखिलाई आज शास्त्र पढ्ने अधिकार संसारमा कसलाई छ? तपाईँले मैले यसो चुनाउ त, यसो सोचौँ त, तपाईँले आफैले त्यसलाई मूल्याङ्कन गर्नुहोस्। शास्त्र पढ्ने अधिकार कसलाई छ? हामीले नेपालभित्र हामीले धेरै जाति पाउँछौँ, भारतमा पनि धेरै जाति पाउँछौँ, हामीले विश्वमै विभिन्न प्रकारको जातिहरू पाउँछौँ। हेर्नुहोस् है, तर यत्रो जातिहरू मध्येमा यता हामी नेपालकै कुरा गरौँ, हाम्रो नेपालमा धेरै जाति छन्। यहाँसम्म वैदिक शास्त्रले भन्छ चार जात 36 वर्ण भनेर भन्छ, अथवा चारवटा जात भनेर वैदिक शास्त्रले भन्छ। अनि त्यो चारवटा जातमा पनि हामीले धेरै जातहरू पाउँछौँ है, बाहुन, छेत्री, हेर्नुहोस् त, गुरुङ, मगर अरे, कामी, दमाई, सार्की इत्यादि हामीले सब सम्पूर्ण जातहरू हामीले संसारमा देख्न पाउँछौँ। तर यत्रो जातहरू मध्येमा एउटै मात्र जातलाई शास्त्र पढ्नु अधिकार र अथोरिटी थियो। उनले लिएका थिए, आफ्नो अधिकार त लिएका थिए, तर त्यो ज्ञान उनीसँग भएको कारणले गर्दाखेरि आज त्यो घमण्ड उनीहरूभित्र आयो। उनीहरूले त्यो शास्त्र पढ्ने अधिकार पाए र मानिसहरूलाई सिकाउने, शिक्षा दिने काम पाए उनीहरूले। त्यसै कारणले गर्दाखेरि आज त्यो ज्ञान उनीसँग भएको कारणले गर्दा अनि त्यो कर्मले चाहिँ उनलाई केमा ल्यायो त? मूर्खतामा ल्यायो, अन्त घमण्ड उत्पन्न गर्यो। र म नै हुँ भन्ने मानिसहरूमा आज यस्तो प्रकारको नकारात्मक सोच र भावनाहरू उत्पन्न भए। तर हामीले हेरिरहेका थियौँ, परमेश्वरको विरुद्धमा मान्छेले पाप गरेको पछाडि मान्छेको प्राण के भएको थियो? भ्रष्ट भएको थियो। प्राणभित्र के के कुरा हुन्थ्यो? तीनवटा कुरा, दिमाग, इच्छा अनि भावना। ध्यान दिनुहोस् है। अनि मानिस त्यसमा के हुन थाल्यो त? घमण्ड गर्न थाल्यो कि मुक्ति पाएको व्यक्ति चाहिँ हामी हौँ, शास्त्र पढ्ने अधिकार हामी हौँ, पवित्र र निष्कलङ्क व्यक्ति त हामी मात्र हौँ, अन्य मानिसहरूले पढ्नै पाउँदैन, पवित्र शास्त्रलाई पढ्नै पाउँदैन, अध्ययन गर्नै पाउँदैन। यस्तो विभिन्न प्रकारको गलत र नकारात्मक सोचहरूले मानिसलाई प्रभाव पारेको तपाईँ र मैले पाउँछौँ। त्यसै कारणले आज येशू ख्रीष्टको प्रेरणाद्वारा पावलले एफिसीको मण्डलीमा के भन्छ 2 अध्यायको 8 र 9 पदमा, धर्म र कर्मले होइन प्रिय मित्रहरू, तर ख्रीष्टको अनुग्रहले, परमेश्वरको प्रेम र अनुग्रहले नै तपाईँ र मैले उद्धार र मुक्ति पाएका हौँ। र 9 पदले भन्छ, यदि कर्मबाट हो भन्छ भने त्यो कर्मले मानिसमा के ल्याउँछ? घमण्ड ल्याउँछ भन्ने कुरा तपाईँ र हामीले पढ्न पाउँछौँ। ध्यान दिनुहोस् है। आज परमेश्वरले तपाईँ र मलाई उद्धार र मुक्ति दिनको निम्ति आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र उहाँको माध्यमद्वारा नै तपाईँ र मैले उद्धार र मुक्तिलाई प्राप्त गरेका छौँ भन्ने कुरा तपाईँ र हामीले पढ्न पाउँछौँ। हामीले नम्बर 1 के हेऱ्यौँ त? त्यो मरेको आत्मा चाहिँ ख्रीष्टको माध्यमद्वारा जिउँदो हुन्छ भन्ने कुरा तपाईँ र हामीले हेरेका थियौँ, या त मरेको आत्मा पुनः जिउँदो हुन्छ भन्ने हामीले पहिलो बुँदोमा हेरेका थियौँ। अब दोस्रो बुँदामा हामी जानेछौँ। भ्रष्ट भएको प्राण पवित्र आत्माको प्रभाव पर्छ, या त भ्रष्ट भएको प्राणमा चाहिँ पवित्र आत्माको प्रभाव पर्छ। हामीले के हेरेका थियौँ? अघिल्लो भिडियोमा हामीले के हेरेका थियौँ? आत्मा परमेश्वरको सहयोगबाट टाढा भयो, मर्यो, परमेश्वरबाट डाइभोर्स भयो त टाढा भयो, तर प्राण चाहिँ भ्रष्ट भयो भन्ने कुरा तपाईँलाई हामीले हेरेका थियौँ। र आज हामी नम्बर 2 वाला 2 पोइन्टमा हामी त्यो पनि हेर्नेछौँ। भ्रष्ट भएको प्राण पवित्र आत्माको, या त भ्रष्ट भएको प्राणमा चाहिँ पवित्र आत्माको प्रभाव पर्छ। कसरी? किनभने हामीले यो पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा पढेका थियौँ, अनि 6 अध्यायको 19 पदमा हामीले के कुरा हेरेका थियौँ भने, अनि परमेश्वरको आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ। आत्माभित्र उहाँको आत्माको अंश तपाईँ र म हरेक मानिसहरू, खालि क्रिस्चियनमाथि मात्र होइन, अन्य जाति परमेश्वरलाई विश्वास नगर्ने हरेक मानिस, क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, सिख होस्, जैन होस्, हिन्दू किन नहोस्, संसारमा जति पनि मानिसहरू छन्, यो सबै मानिसहरूभित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ। ध्यान दिनुहोस् है, किनभने सम्पूर्ण मानिसहरू परमेश्वरको प्रतिरूपमा सृजना भएका हुन् र परमेश्वरको आत्माको अंश प्रत्येक मानिसभित्र छ। त्यसै कारणले प्रिय मित्रहरू, जसै आदम र हव्वाले पाप गरे अनि संसारमा भएका विश्वभरमा भएका सबै मानिसहरू पनि पापी भए र मानिसभित्र अनि पापले प्रवेश गर्यो र मृत्युले राज्य गर्यो। र त्यो भ्रष्ट भएको प्राण संसारमा भएको हरेक मानिसहरूमाथि पर्दछ। हरेक मानिसहरूको प्राण भ्रष्ट भयो। जसै परमेश्वरको आत्मा त्यो मानिसको आत्माभित्र आएर बास गर्नुहुन्छ, अनि त्यो आत्माले चाहिँ, पवित्र आत्माले चाहिँ अब मानिसको त्यो प्राणलाई चाहिँ के गर्छ? प्रभाव पार्न थाल्छ, उसलाई कब्जा गर्न थाल्छ र उसलाई सुधारको बाटोमा ल्याउन थाल्छ। ध्यान दिनुहोस्, अब पवित्र आत्माले के गर्नुहुन्छ भनेदेखिलाई प्राणलाई मात्रै के गर्ने काम गर्नुहुन्छ भने, तर दिनदिनै पवित्र आत्मालाई हाम्रो हृदयमा काम गर्न दिनुपर्छ। तपाईँ र हामी भित्र परमेश्वरको आत्मा बास गर्नुभएको कारणले गर्दाखेरि प्राणभित्र के के हुन्छ? तीनवटा कुरा हुन्छ, मैले तपाईँलाई बताइरहेको थिएँ, दिमाग, इच्छा अनि भावना। अनि यो तीनवटा कुरालाई चाहिँ हामीले दिनै पछि हरेक दिन परमेश्वरको वचनले भन्छ विलाप 3:23 पदमा, हरेक बिहानी मेरो करुणा तिमीहरूको निम्ति नयाँ भएर उदाउँदछ। परमेश्वरको अनुग्रह र आशिष तपाईँ र मेरो निम्ति नयाँ भएर उदाउँछ। उदाए जस्तै हरेक दिन तपाईँ र मैले मेरो प्राणमा चाहिँ, हामीभित्र भएको प्राणमा चाहिँ अब ख्रीष्टलाई काम गर्नु दिनुपर्छ, परमेश्वरको आत्मालाई राज्य गर्नु दिनुपर्छ अनि उहाँलाई नै त्यसमा सञ्चालन गर्नु दिनुपर्छ। प्रिय मित्रहरू, यदि उहाँले हाम्रो प्राणमा रहेर काम गर्नुहुन्छ भने अनि तपाईँ र मेरो जीवनमा के हुन्छ त? उहाँको अधीनमा रहेर मात्र उहाँको इच्छा अनुसार काम गर्न सक्छौँ। अनि पवित्र आत्माको अधीनमा रहेर मात्र तपाईँ र हामीले अनि परमेश्वरको इच्छाको अनुसार नै काम गर्न सक्छौँ। उहाँको इच्छा हाम्रो जीवनमा के कुरा राख्नु भएको छ त? त्यो कुरा तपाईँ र मैले पृथ्वीमा प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले पाउँछौँ। किनभने हाम्रो भ्रष्ट भएको प्राण आफ्नै इच्छा, आफ्नै दिमाग अथवा आफ्नै भावना अनुसार गर्न चाहन्छौँ।
या त के गर्छ त हाम्रो भ्रष्ट भएको प्राणमा चाहिँ यो तीनवटा कुरामा चाहिँ हामी आफ्नै इच्छा, आफ्नै भावना र आफ्नै सोच अनुसार तपाईँ र हामी संसारमा चल्न खोजिरहेका हुन्छौँ, तर यो गलत हो। र परमेश्वरलाई तपाईँ र मैले हाम्रो आत्मालाई या त हाम्रो प्राणलाई समर्पित गर्नुपर्छ। उहाँको आत्मालाई नै हामीले काम गर्नु चाहिँ दिनुपर्छ। त्यसकारण हामीले आफ्नो इच्छा, दिमाग र भावना उहाँलाई अर्पण गरेर पवित्र आत्माको भरपुरी माग्नुपर्छ। अब हाम्रो प्राणभित्र भएको तीनवटा कुरा, दिमाग, इच्छा अनि भावना, यो तीनवटा कुरालाई परमप्रभुमा के गर्नुपर्छ? समर्पित गर्नुपर्छ। जुन आत्मा तपाईँ र म भित्र बास गर्नुभएको छ, हामी परमेश्वरको मन्दिर हौँ। परमेश्वरको पवित्र आत्मा तपाईँ र म भित्र बास गर्नुहुन्छ अनि त्यही हामी भित्र बास गर्नुहुने पवित्र आत्मालाई नै तपाईँ र मैले हाम्रो दिमाग, इच्छा, भावनालाई चाहिँ हामीले उहाँको सामने सरेन्डर गर्नुपर्छ, उहाँलाई नै सुम्पिदिनुपर्छ। र जब उहाँले हामीलाई कब्जा गर्नुहुन्छ, हामी भित्र बास गर्नुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा त्यो भ्रष्ट भएको प्राणमा अब के आउँछ? नैतिकताको कामहरू आउन थाल्छ। तपाईँ र मेरो दिमागले सही कुरा सोच्न थाल्छ। तपाईँ र मेरो इच्छा, नराम्रो कुरा खाने, नराम्रो काम गर्ने इच्छा हुन्छ नि, त्यसमा बदलाव आउन थाल्छ। अब तपाईँ र मैले मानिसलाई मद्दत गर्ने, सहयोग गर्ने, राम्रो काम गर्ने इच्छा तपाईँ र मेरो जाग्छ र तपाईँ र मेरो भावनाबाट कहिले पनि ठोस पुग्दैन प्रिय मित्रहरू। अनि तपाईँ र मेरो भावनामा जहिले पनि राम्रै कुरा देखा पर्न थाल्छ, असल कुराहरू यो संसारमा तपाईँ र मेरो माध्यमद्वारा देखा पर्न थाल्छ। तर त्यसो गर्न सजिलो छैन। हेर्नुहोस् है, आज यो तीनवटा कुरा हामीले परमप्रभुको सामने समर्पित गर्नु यो सजिलो छैन, धेरै गाह्रो छ। पावलले के भन्छ त, फिलिपीको मण्डलीलाई के कुरा लेख्छन्? फिलिपी 2 अध्यायको 12 र 13 पदमा, 12 को ख अनि 13 पदमा म तपाईँको बिचमा पढ्छु, यसरी लेखेको छ। फिलिपी 2 अध्यायको 12 पद, त्यसको खलाई म पढ्नेछु अनि त्यसपछि 13 पदलाई म पुरै पढ्नेछु। डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्ने परिश्रम गर। या त डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेर 12 पदको खमा पावलले फिलिपीमा भएका या त फिलिपी या त फिलिपमा, के भन्छ, सरी, फिलिप भन्न आयो, या त फिलिपीमा भएका फिलिपीको मण्डलीलाई अनि पावलले यो कुराको शिक्षा दिनुहुन्छ। के अरे? डर अनि कम्प। तपाईँ र म जहिले पनि नराम्रो काम गर्नलाई हामी डराउनुपर्छ, सोच्नुपर्छ। याद छ, संसारमा तपाईँ र मैले नराम्रो कामको निम्ति कसैलाई पनि सोध्नु पर्दैन। जाँड रक्सी खानु छ भने हामी कसैलाई पनि सोध्दैनौँ। बाबा आमालाई पनि हामीले सोध्दैनौँ, आफ्नो छिमेकीलाई पनि हामीले कसैलाई पनि हामीले अगाडि पार्दैनौँ। तर हामी गएर खान्छौँ, जाँड रक्सी खान्छौँ, झगडा गर्छौँ। तर ठिक परमेश्वरको वचनले भन्छ, डर मान र कम्पको साथ परमेश्वरको इच्छा पुरा गरेर परमेश्वरले भन्नुहुन्छ। तर मानिसले राम्रो काम गर्नुलाई डराउँदैन, डराउँछ, तर नराम्रो काम गर्नलाई चाहिँ मानिस डराउँदैन। ध्यान दिनुहोस् है। अब तपाईँ र म हाम्रो मुक्तिको निम्ति हामी डराउनुपर्छ। कहीँ मेरो कारणले गर्दा कहीँ परमेश्वर दुखित हुनु त हुन्न। परमेश्वर जुन आत्माको अंश म भित्र छ, म आफ्नो कारणले गर्दा म भित्र भएको आत्मा आज दुखित त हुनुहुन्न। बाइबलले भन्छ, एफिसी 4 अध्यायको 30 पदमा भन्छ, पवित्र आत्मालाई दुखी नतुल्याएको कारण उद्धारको निम्ति, उद्धारको दिनको निम्ति अनि छाप लगाइएको छ। बैनाको रूपमा छाप लगाउनु भएको छ परमेश्वरले। ध्यान दिनुहोस् है। आज तपाईँ र मैले हाम्रो मुक्तिको निम्ति चाहिँ आज के गर्नुपर्छ? तपाईँ र मैले मुक्ति प्राप्त गर्नको निम्ति डर र कम्पसाथ तपाईँ र मैले हाम्रो कामलाई चाहिँ हामीले पुरा गर्नुपर्छ अनि पुरा परिश्रम गर्नुपर्छ प्रिय मित्रहरू। अनि 13 पदले के भन्छ? किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हेर्नु त, 13 पदले के भन्यो त? आज तपाईँ र हामीहरू चाहिँ परमेश्वरको उपस्थिति र उहाँको नजिकमा असल काम गर्नको निम्ति एउटा असल उद्देश्यले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। र त्यसै कारणले तपाईँ र मेरो इच्छा त जहिले पनि असल काम गर्ने इच्छा चाहिँ तपाईँ र मैले राख्नुपर्छ र परमेश्वरको नजरमा सही र साँचो काम तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा तपाईँ र मलाई चाहिँ अनि परमेश्वरले पहिलाबाट नियुक्त गर्नुभएको थियो भन्ने कुरा तपाईँ र मैले बाइबलमा पढ्न पाउँछौँ। त्यसै कारणले 13 पदमा पावलले के भन्छ? किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने या त परमेश्वरको इच्छा गर्न, उहाँको इच्छा के छ तपाईँ र मेरो जीवनमा, अनि त्यो इच्छाको काम पुरा गर्नको निम्ति नै अनि परमप्रभुले तपाईँ र मलाई यो पृथ्वीमा राख्नु भएको जुन काम तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले बाइबलमा प्रष्ट पढ्न पाउँदछौँ। अनि हिब्रू 5 अध्यायको 8 र 9 पदमा के भन्छ? उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। परमेश्वर को हुनुहुन्थ्यो त? उहाँ सर्वशक्तिमान परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। कति मानिसले भन्ने गर्छन्, म एक ठाउँमा मरेको ठाउँमा गएको थिएँ, अनि त्यो ठाउँमा हाम्रो धेरै यस्तैको बारेमा चर्चा भएको थियो। र चर्चा गर्दै गर्दा फेरि म मण्डलीको एउटा अगुवा, अनि मानिसले मलाई पास्टर भनेर चिन्ने गर्छ। म प्रचारक हुँ र म डिकन पनि हुँ, र मानिसले मलाई प्रचारक भनेर चिन्ने गर्छन्, सरी, पास्टर भनेर चिन्ने गर्छन्। अनि म त्यो ठाउँमा गएको थिएँ। त्यो ठाउँमा चाहिँ बुद्धिस्ट व्यक्ति बित्नु भएको थियो, बुद्धिस्ट धर्म मान्ने व्यक्ति बित्नु भएको थियो। अनि जब म त्यो ठाउँमा गएँ, उहाँले मलाई अलग्गै बस्ने ठाउँ थियो, किनभने म पास्टर भएको नाताले गर्दाखेरि उहाँहरूलाई थाहा छ कि उहाँहरूले चाहिँ यस्तो जाँड रक्सी केही पनि सेवन गर्नुहुन्न, उहाँलाई थाहा छ र मलाई अलग्गै जग्गा, म जुन ठाउँमा जान्छु उहाँले मलाई अलग्गै जग्गा दिनुहुन्छ। अनि कैयौँ कैयौँ साथीहरू मसँग आउनुभयो, बसेर कुराकानी गर्न आउनुभयो, नखाने व्यक्तिहरू, जाँड रक्सी नखाने व्यक्तिहरू आउनुभयो। त्यति बेला उहाँले नै यसरी अनि धर्मको बारेमा चर्चा गरौँ भनेर उहाँले कुरा निकाल्नुभयो, यो संस्कारको बारेमा, धर्म संस्कारको बारेमा, जस्तै मृत्यु संस्कार भन्ने भन्छ नि है, मान्छे मरेको पछाडि प्रत्येकको आफ्नो आफ्नै नियमहरू छ। हिन्दूको आफ्नै नियम छ, हो किन भन्नुहोस् त? हिन्दूको आफ्नै नियम छ, बुद्धिस्टको आफ्नै नियम छ, मुस्लिमको आफ्नै नियम छ, क्रिस्चियनको आफ्नै नियम छ, सिखको आफ्नै नियम, जैनको आफ्नै नियम। संसारमा जति पनि धर्मावलम्बीहरू छन्, म सबै धर्मावलम्बीलाई म आदर गर्दछु। अनि सबै धर्मावलम्बीहरूको आफ्नो आफ्नो नियम छ। अनि त्यति बेला उहाँले भन्दै भन्दै गर्नुहुन्थ्यो, तपाईँ क्रिस्चियन हुनुहुन्छ, येशू ख्रीष्ट पनि त अनि कुनै न कुनै व्यक्तिको गर्भबाट जन्म लिनुभएको हो, होइन भने होइन भन्नुहोस् त भनेर भन्नुभयो। जसरी उहाँले के भन्नुभयो मलाई, जसरी बुद्ध एउटा आमा र बाबाको गर्भबाट, आमाको गर्भबाट जन्मिनु भयो भने येशू ख्रीष्ट पनि त कोही न कोहीको गर्भबाट जन्मिनु भएको थियो होला भन्ने कुरा उहाँले भन्नुभयो। मैले भने, तपाईँले एकदम सही कुरा भन्नुभयो। मानिस जन्मिनको निम्ति आमा बाबा चाहिन्छ, तर येशू ख्रीष्टको जन्म अनि पुरुष र स्त्रीको सम्भोगबाट, सम्बन्धबाट होइन, तर पक्कै पनि येशू ख्रीष्ट आमाको गर्भबाट जन्मिनुभयो, तर बाबा चाहिँ संसारको होइन। उहाँ पवित्र आत्माको माध्यमद्वारा उहाँ जन्मिनु भएको, सर्वशक्ति महान परमेश्वरको शक्ति र सामर्थ्यद्वारा उहाँ जन्मिनु भएको हो। कन्या मरियमको गर्भमा पवित्र आत्माको छाया पर्नुभयो र त्यहाँबाट उहाँ जन्मिनुभयो। र येशू ख्रीष्टलाई यस संसारमा आउँदाखेरि मानिसको पुत्र या त मानिस भनेर उहाँ कहलाइदिनु भयो। त्यो चाहिँ किन? तपाईँ र म मानिस भएको कारणले हामीलाई उद्धार र मुक्ति दिनुको निम्ति उहाँ त्यसरी आउनुभयो भन्ने कुरा मैले त्यो ठाउँमा बताइरहेको थिएँ। हेर्नु त, येशू ख्रीष्ट परमेश्वरको, स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँ संसारमा दुःख र कष्ट भोग्दै हुनुहुन्थ्यो। दुःख र कष्टको बाटोमा उहाँ हिँड्दै हुनुहुन्थ्यो। 39 कोर्रा उहाँलाई लगाए, मानिसले उहाँलाई थुके, उहाँलाई गिल्ला गरे, यहाँसम्म उहाँलाई क्रुसमा लगेर किला ठोकेर मारे, तर पनि उहाँ चुप हुनुहुन्थ्यो। उहाँले एउटै कुरा भन्नुभयो, ध्यान दिनुहोस् है, एउटै कुरा भन्न त मिलेन, सातवटा कुरा उहाँले क्रुसमा भन्नुभएको छ। हेर्नुहोस् है, सातवटा कुराहरू येशूले क्रुसमा बोल्नु भएको छ, तर त्यो चाहिँ हामी मानव जातिको निम्ति बोल्नुभयो। र उहाँलाई जुन मानिसले क्रुसमा टाङ्दै थिए, अनि त्यही मानिसलाई उहाँले के भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँ मानिसको पुत्र भन्ने संसारमा आउनु, स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि संसारमा आउनुभयो र मानिसले भोग्ने दुःख र कष्ट उहाँले आफूमाथि लिनुभयो। कसको निम्ति? तपाईँ र मेरो निम्ति थियो। त्यसै कारणले गर्दाखेरि आज हिब्रू 5 अध्यायको 8 पदमा हामीले के पढ्यौँ त? उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफैले भोग्नु भएको कष्टमा आफूले आज्ञा पालन गर्न सिक्नुभयो कि उहाँले चाहिँ मानिसहरूले कसरी आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा मानिसको बिचमा उहाँले अनि प्रष्ट पार्न चाहनुहुन्थ्यो। उहाँ पुत्र भएर पनि, परमेश्वरको पुत्र भएर पनि पिताको आज्ञा पालन गर्नुभयो र उहाँले एउटै कुरा सिकाउनुहुन्थ्यो, म परमेश्वरको पुत्र भएर, म परमेश्वर भएर पनि मैले मेरो पिताको आज्ञालाई पालन गरेको छु भने यो कुराबाट चाहिँ अनि उहाँको चेलाहरूले सिक्न पर्ने थियो कि हामीले पनि पिताको आज्ञालाई पालन गर्नुपर्छ। ध्यान दिनुहोस् है। अनि 9 पदले के भन्छ? र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। हेर्नुहोस् त, हामीले 8 पदमा के पढेको थियौँ? उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। जुन कष्ट उहाँले भोग्दै हुनुहुन्थ्यो अनि परमेश्वरको आज्ञा पालन गर्न सिक्नुभएको थियो त्यो कष्टबाट। अनि 9 पदमा के भयो भने आज त्यहाँबाट उहाँ सिद्ध तुल्याइएर अनि आज्ञा पालन गर्ने हरेक मानिसहरूको निम्ति या त आज्ञा पालन गर्ने सबैको निम्ति अनन्त मुक्तिको स्रोत चाहिँ उहाँ बन्नुभयो भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौँ। ध्यान दिनुहोस् है। अनि त्यो भ्रष्ट भएको प्राणमा जब हामीले पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिन्छौँ नि, ध्यान दिनुहोस् है, तपाईँ र मेरो मुक्तिको निश्चयता हामीले यहाँ पाउँदछौँ। अनन्त मुक्तिको निम्ति उहाँ चाहिँ के भन्नुभयो त? स्रोत बन्नुभयो। हालेलुया। तपाईँ र म कति खुसी हुनुपर्छ, कति गदगद हुनुपर्छ यो कुरा सुन्दै गर्दाखेरि। हामी परमेश्वरलाई निरन्तर धन्यवाद दिनुपर्छ। म कहिले पनि थाक्दिनँ परमेश्वरलाई धन्यवाद भन्नलाई। हरेक समयमा परमेश्वरलाई धन्यवाद भन्छु। मेरो जीवनमा राम्रो होस्, म परमेश्वरलाई धन्यवाद भन्छु। नराम्रो होस् र पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। मानिसहरूले मलाई विभिन्न प्रकारको नकारात्मक सोचबाट हेर्ने गर्छन्, नराम्रो आरोपहरू लगाउने गर्छन्, कति मानिसहरूले मलाई सराप्ने गर्छन्, तर म प्रभुलाई नै हेर्छु। म कहिले पनि उनलाई सराप्दिनँ। कतिचोटि मेरो श्रीमतीले भन्छ, येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि सक्नुभयो। बुढा, हामी त मानिस छौँ, हामी कसरी सहन सक्छौँ? तर म एउटै कुरा भन्ने गर्छु, फिलिपी 4 अध्यायको 5 पदमा भन्छ, तिम्रो सहनशीलता मानिसको सामने प्रकट हुनुपर्छ। तिम्रो सहनशीलतालाई मानिसहरूले देख्नुपर्छ। ध्यान दिनुहोस्, म कहिले पनि मानिसलाई जवाब दिन्न, सराप दिन्न कहिले पनि। म मानिससँग कहिले पनि झगडा गर्न जान्न। ध्यान दिनुहोस् है, किनकि परमेश्वर त्यो अनन्तको मुक्तिको स्रोत भएको कारणले उहाँलाई थुक्नेहरूलाई उहाँले सराप्नु भएन, उहाँलाई क्रुसमा टाँग्ने मान्छेलाई उहाँले गाली दिनु भएन। यदि तपाईँ र मैले त्यो अनन्त मुक्तिको स्रोतसँग पक्रिराख्ने, उहाँसँग सम्बन्ध जोड्ने हो भने तपाईँ र म पनि ख्रीष्टसँग त्यो दुःख र कष्ट भोग्नुलाई तयार हुनुपर्छ प्रिय मित्रहरू। हेर्नुहोस् है, अनि परमेश्वर तपाईँ र मेरो मुक्तिको स्रोत बन्नुभयो। अनि तपाईँ र मेरो त्यो भ्रष्ट भएको प्राणलाई चाहिँ उहाँले के गर्नुभयो? अब मुक्तिमा डोर्याउने काम चाहिँ गर्दै हुनुहुन्छ। हालेलुया। पहिलो पत्रुस 1 अध्यायको 2 पदमा यसरी भन्दछ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वरबाट अथवा परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनेकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। हालेलुया। हामीले पहिलो पत्रुसमा के पढ्न पायौँ? पहिलो पत्रुस 1 अध्यायको 2 पदमा हेर्नु त, ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्राप्त हुँदै जाओस्। अझ चुनिएको जाति भनेको को हो? तपाईँ र हामीहरू। हालेलुया। बाइबलले भन्छ, बोलाइएको धेरै छ तर चुनिएको थोरै छ। जुन व्यक्ति अन्तिम समयसम्म स्थिर रहन्छ, त्यो व्यक्ति नै बचाइनेछ भने बाइबलले भन्दछ। तपाईँ र हामी चुनेको व्यक्तिमा हो, क्वान्टिटीमा होइन, क्वालिटीमा तपाईँ र हामी रहौँ। म त भन्छु, म क्वालिटीमा हो। मेरो यो माटोको शरीर हो। हाम्रो पिता पुर्खा आदम र हव्वाले गरेको पापको दण्ड मैले पनि भोगेको छु। त्यो मृत्यु मेरो लागि पनि हो, हरेक मानिसको निम्ति। उपदेशकले भन्छ, मृत्युसँग कोही पनि भाग्न सक्दैन। म पनि भाग्न सक्दिनँ। याद गर्नुहोस्, तपाईँ पनि भाग्न सक्नुहुन्न। क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, नेपालमा 10वटा धर्मावलम्बीलाई के दिएको छ? मान्यता दिएको छ 66 सालको अनि के भन्छ कानुन अनुसार। अनि विश्वमा विभिन्न प्रकारको धर्मावलम्बी, धर्म मान्ने मानिसहरू छन्। कुनै पनि मानिसहरू मृत्युबाट भाग्न सक्दैन। जसै आदम र हव्वाले पाप गरे अनि मृत्यु सबै मानिसहरूको निम्ति हो। तर म यो कुरोलाई प्रमाण दिन्छु, ठोक्क दिन सक्छु, मेरो शरीर माटोमा माटोमा मिल्नुपर्छ, तर मेरो आत्मा चाहिँ माटो होइन। म भित्र भएको आत्माको मालिकलाई मैले चिनेको कारणले गर्दा अब मेरो त्यो भ्रष्ट भएको प्राण, मेरो दिमाग र मेरो इच्छा, मेरो भावनामा चाहिँ मेरो परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र म भित्र भएको त्यो दिमाग अनि इच्छा अनि भावनालाई चाहिँ हामीले परमेश्वरको सामने समर्पित गर्नुपर्छ। उहाँको आत्मालाई नै हामीले काम गर्न दिनुपर्छ। अनि बल्ल तपाईँ र म हाम्रो मुक्तिको स्रोतको नजिक तपाईँ र म पुग्न सक्छौँ। अनि उहाँको रगतको छिटकाइले नै तपाईँ र हामी पवित्र, शुद्ध अनि निष्कलङ्क बनेका छौँ। मलाई शुद्ध पार्नको निम्ति, हजुरलाई शुद्ध पार्नको निम्ति, विश्वभरमा भएका मानव जाति, सारा संसारलाई शुद्ध पार्नको निम्ति त्यो भ्रष्ट भएको त्यो प्राण, प्राण भनेको के हो? रगत होइन हजुर? प्राण भनेको रगत हो प्रिय मित्र। अब त्यो रगतलाई शुद्ध पार्नको निम्ति परमेश्वरले आफ्नो रगत बगाउनु भयो। आफ्नो रगतद्वारा तपाईँ र मलाई छुटकारा दिनुभयो। केबाट? पापबाट। त्यो पापबाट धुने काम परमेश्वरले गर्नुभयो। हालेलुया। कति महान छ परमेश्वरको वचनमा तपाईँ हामीले पढ्न पाउँछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 6 पदमा हामीले के कुरा पढ्न पाउँछौँ भने, कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्न प्रेरणा दिनुहुन्छ। ध्यान दिनुहोस्, हाम्रो दिमागले काम गर्नुपर्छ, हाम्रो इच्छा अनुसार काम गर्नुपर्छ, हाम्रो भावनाले चाहिँ यो त्यो दुईवटा कामलाई भावनाले के गर्छ त? याद गर्ने गर्छ। प्रिय मित्रहरू, ध्यान दिनुहोस् है, तपाईँ र मैले संसारमा विभिन्न प्रकारको काम पाउँछौँ, तर त्यो काम गर्ने प्रेरणा कसले दिनुहुन्छ? परमेश्वरले नै दिनुहुन्छ तपाईँ र मलाई। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, फेरि व्यभिचार गर्न परमेश्वरले प्रेरणा दिनुहुन्छ भन्न खोजेको होइन। ध्यान दिनुहोस् है, हत्या गर्न परमेश्वरले प्रेरणा दिनुहुन्छ होइन, त्यो गलत हो। बलात्कार गर्न, व्यभिचार गर्न परमेश्वरले प्रेरणा दिनुहुन्छ होइन, त्यो गलत हो। तर त्यस्तो कुराबाट परमप्रभुले के गर्नुहुन्छ? हामीलाई निकाल्नुहुन्छ। असल र सही काम गर्ने प्रेरणा परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। उहाँको राज्यमा जानको निम्ति, उहाँको उपस्थितिमा जाने अनि प्रेरणा परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। हालेलुया। हिब्रू 13 अध्यायको 21 पदमा यसरी भन्छ, तिमीहरूलाई हरेक असल गुणले सिद्ध सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। उहाँले तिमीहरूमा, ध्यान दिनुहोस् त, म फेरि पनि एकबार रिपिट गर्छु यो पदलाई, अलिकति मेरो आँखाले अलिकति उ गर्यो। तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। ध्यान दिनुहोस् है, हामीमा हरेक असल गुणहरूले सिद्ध पार्न सक्ने अथवा परमेश्वरले तपाईँ र मलाई हरेक असल र सिद्ध गुणले चाहिँ तपाईँ र मलाई सिद्ध पार्न चाहनुहुन्छ, ताकि तपाईँ र मैले असल काम गर्न सकौँ, परमेश्वरलाई मनपर्ने र परमेश्वरको नजर सही र ग्रहणयोग्य, प्रशंसायोग्यको काम तपाईँ र मैले गर्न सकौँ। त्यसै कारणले परमेश्वर तपाईँ र मलाई अनि हरेक असल गुणहरू चाहिँ दिन चाहनुहुन्छ। जे परमेश्वरलाई मनपर्छ, पर्दछ, येशू ख्रीष्ट र उहाँले तिमीहरूमा गरून्। ध्यान दिनुहोस् है, जे परमेश्वरलाई मनपर्छ या त परमेश्वरलाई मन पर्दछ, अब येशू ख्रीष्टद्वारा या त येशू ख्रीष्टको माध्यमद्वारा तपाईँ र म भित्र त्यो काम गरून् भन्ने कुरा तपाईँले मैले पाउँछौँ र उहाँको महिमा युगौँ युगसम्म भइरहोस् भन्ने कुरा। अनि यहाँ आमेन भनेर भन्छ, अनि आमेनको अर्थ होस्, यस्तै होस्। हालेलुया। हेर्नु त, बाइबलले हामीलाई के कुरा भन्छ त? तपाईँ र मैले असल काम गर्नको निम्ति, परमेश्वरको नजरमा सही र सठिक बाटो हिँड्नको निम्ति परमेश्वरले तपाईँ र मलाई हरेक असल गुणले भर्न चाहनुहुन्छ, ताकि परमेश्वरको त्यो गुणले हामी भरिसकेको पछाडि अनि तपाईँ र मैले के गर्न सकौँ त? ख्रीष्टको माध्यमद्वारा तपाईँ र मैले असल काम चाहिँ पृथ्वीमा गर्न सकौँ। हेर्नुहोस् है, परमेश्वरको दोस्रो आगमन नभएसम्म तपाईँ हामी संसारमा परमेश्वरको सन्तान भनेर कहलाइदिन सकौँ। आज त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई यो ज्ञान र यो बुद्धिहरू परमेश्वरले दिनुभएको छ। पहिलो कोरिन्थी 15को 10 पदमा यसरी भन्छ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। हेर्नु त, यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 10 पदमा पावलले के कुरा भन्दै हुनुहुन्छ भने, म जे छु त्यो म आफैबाट होइन अरे, तर परमेश्वरको अनुग्रहले म यो ठाउँमा छु। हेर्नुहोस् है, अनि म माथि उहाँको भएको जुन अनुग्रह छ त्यो अनुग्रहलाई चाहिँ मैले व्यर्थै जान दिइनँ अरे, व्यर्थै जान दिइनँ, तर मैले सबैभन्दा बढी परिश्रम गरेँ। केमा परिश्रम गरेँ? अब परमेश्वरको नजिक ल्याउनको निम्ति, संसारको मानिसहरूलाई ख्रीष्टको समीप ल्याउनको निम्ति आज उहाँले सुसमाचार प्रचारको काम गर्नुभयो र मानिसहरूको बिचमा परमेश्वरको उपस्थितिलाई ल्याउने काम पावलले गर्नुभयो भन्ने कुरा हामीले पाउँदछौँ। अनि यो चाहिँ परमेश्वरको अनुग्रहबाट हो, मबाट होइन, तर परमेश्वरको अनुग्रहबाट हो भनेर पावलले भन्ने कुरा गर्नुहुन्छ। त्यसै कारणले हाम्रो दिमाग, इच्छा, भावनामा चाहिँ परमेश्वरलाई बास गर्न दिनुपर्छ, उहाँलाई प्रभाव पार्न दिनुपर्छ र अनि यस प्रकारले पावलले जस्तो तपाईँ र मैले पनि पृथ्वीमा काम गर्न सक्छौँ। पहिलो तिमोथी 2को 4 पदमा यसरी भन्छ भने पावलले तिमोथीलाई के कुरा सिकाउँदै हुनुहुन्छ भने सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सबैको ज्ञानमा, तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। सम्पूर्ण मानव जातिले मुक्ति पाउन्, उद्धारलाई प्राप्त गरून् र अजम्बरी जीवनलाई प्राप्त गरून्। हामी मरेको पछाडि, मानिस मरेको पछाडि उसको आत्माले चाहिँ विश्राम पाओस्, मत्ती 11 अध्यायको 28, 29, 30 पदमा परमेश्वरले भन्नुहुन्छ, येशू स्वयंले भन्नुहुन्छ, सबै थाकेका र बोझले दबेका हो, म कहाँमा आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिका, म विनम्र र कोमल हृदयको छु, तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ। हालेलुया। कति मानिसले भन्ने गर्छन्, 2000 वर्ष अगाडि येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा प्रचार भएको हो, तर 2000 वर्ष बितिसक्यो, खोइ त मानिस अहिलेसम्म येशू ख्रीष्ट आउनु भएको? त्यसैले ख्रीष्टको यो कुरा चाहिँ विश्वास चाहिँ के हो त? मूर्खता हो, यो अन्धविश्वास हो भने मानिसले भन्ने गर्छन्। तर हामीले पहिलो तिमोथीमा के कुरा पढ्न पायौँ? पावलले तिमोथीलाई के कुरा सिकाउनुहुन्छ भनेदेखिलाई सबै मानिसले मुक्ति पाउन्, परमेश्वरको अनुग्रहलाई प्राप्त गर्न सकुन् र अजम्बरी जीवनलाई प्राप्त गर्न सकुन्, आफ्नो आत्मालाई परमेश्वरको सामने समर्पित गर्न सकुन् भन्ने परमेश्वरको इच्छा हो। र साँचो र सत्यको ज्ञानलाई मानिसले हासिल गर्न सकुन् भन्ने परमेश्वरको इच्छा हो। जुन मानिसले पापले कब्जा गरेको पछाडि मानिसको भ्रष्ट भएको त्यो प्राण, त्यो दिमाग, इच्छा, भावना चाहिँ सही र सठिक बाटोमा आओस् र परमेश्वरको इच्छा अनुसारको जीवन बिताओस् भन्ने परमेश्वरको चाहना हो। प्रिय मित्रहरू, ध्यान दिनुहोस् है। अनि मुक्तिको काम येशूले क्रुसमा हाम्रो लागि पुरा गर्नुभयो। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदबाट एकदम हामीले चर्चा गरिरहेका थियौँ। परमेश्वर मानिस पापी भए तापनि, मानिस परमेश्वरबाट टाढा गए तापनि परमेश्वरले मुक्तिको निश्चयता त्यहाँ स्त्रीको सन्तान भनेर उहाँले गर्नु भन्नुभएको थियो। अनि त्यो काम चाहिँ, त्यो मुक्तिको काम चाहिँ प्रभु येशू मसीहले क्रुसमा पुरा गरिदिनु भयो। हालेलुया। येशू ख्रीष्ट जसै क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो, अनि उहाँले त्यो मुक्तिलाई पुरा गरिदिनु भयो र तपाईँ र मेरो निम्ति मुक्तिको स्रोत बनेर उहाँ बस्नुभयो। यदि तपाईँ र मैले मुक्ति पाउनु हो भने, तपाईँ र मेरो आत्मा बाँच्नु हो भने हामीले ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्नु, स्वीकार्नु नै पर्छ। हालेलुया। तर हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा पूर्ण रूपमा इच्छा, दिमाग, भावनामा काम गर्नु दिनुपर्छ। ध्यान दिनुहोस् है। अनि जुन आत्मा, परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ, अब त्यो आत्मालाई चाहिँ हाम्रो प्राणभित्र भएको दिमाग, इच्छा, भावना, यो तीनवटा कुरामा चाहिँ पूर्ण रूपमा परमेश्वरको आत्मालाई काम गर्नु दिनुपर्छ। यदि यसो गऱ्यौँ भने तपाईँ र हामी बचाइनेछौँ र तपाईँ र मैले उद्धार र मुक्तिलाई प्राप्त गर्ने छौँ, प्रिय मित्रहरू। त्यसै कारणले भजन संहिता 139को हामीले 23 र 24 पदमा हामीले के पढ्छौँ? दाउदले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 139को 23 पद र 24 पदमा के भन्नुहुन्छ? 23 पदमा, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस् भनेर यहाँ भन्दछ। 23 पदमा दाउदले के भन्दैछन् त? हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जाँच्नुहोस्। के भन्यो दाउदले? के भन्नुहुन्छ? मलाई जाँच्नुहोस् अरे। परमप्रभु परमेश्वर, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई पनि जान्नुहोस् अरे। मेरो हृदय कस्तो छ त्यसलाई पत्ता लगाउनुहोस् अरे। अनि मलाई फेरि पनि जाँच्नुहोस्। पहिला मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, चाल पाउनुहोस् र फेरि पनि तपाईँले जाँच्नुहोस् र मेरो चिन्ताहरू सबैलाई तपाईँले के गर्नुहोस् त? जाँच्नु। मैले कुन चाहिँ कुरामा चिन्ता गरेको छु त्यसलाई जाँच्नुहोस्। अनि 24 पदले भन्छ, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस् या त अनन्त मार्गमा हिँड्ने मौका दिनुहोस् भनेर यहाँ दाउदले भन्नु। के भनेको दाउदले के भन्नुभयो? हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, या त तपाईँ र कुनै खराब बाटोमा हिँडेका छौँ कि, कुनै हाम्रो जीवनमा कुनै यस्तो लुकेको पापहरू छ कि, त्यो चाहिँ जाँच्नुहोस्, हेर्नुहोस् र मलाई सत्यको मार्ग देखाइदिनुहोस् र सत्यको मार्गमा हिँड्ने शक्ति र सामर्थ्य दिनुहोस् भनेर दाउदले भन्नेको कुरा तपाईँ हामीले प्रष्ट पढ्न पाउँछौँ। यस संसारमा रहन्जेलसम्म पापको सिद्धान्त या त पापको सिद्धता हामीमा हुन्छ। ध्यान दिनुहोस् है, यो संसारमा रहनु तक चाहिँ तपाईँ र मेरो जीवनमा जहिले पनि पापको सिद्धान्त रहने गर्छ या त यो भ्रष्ट भएको प्राणभित्र चाहिँ अनि पाप गर्ने अनि त्यो सोचहरू, त्यो भावनाहरू, त्यो विचारहरू आइबस्दछ प्रिय मित्रहरू। यस कारण प्राणलाई निरन्तर पवित्र तुल्याउने प्रयत्न गरिरहनुपर्छ। तपाईँ र हामीले त्यो भ्रष्ट भएको त्यो प्राणलाई चाहिँ हामीले दिनदिनै हामीले के गर्नुपर्छ? पवित्र आत्मामा हामीले नयाँ तुल्याउने काम गर्नुपर्छ र पवित्र आत्मालाई हामीभित्र काम गर्ने मौका र अवसर दिनदिनै दिनुपर्छ।
किन उहाँले वचनले भन्छ, हरेक बिहान मेरो करुणा तिम्रो निम्ति नयाँ भएर उदाउँदछ। उहाँको करुणा नयाँ भएर उदाए जस्तै तपाईँ र मैले हरेक दिन परमेश्वरको आत्मालाई हाम्रो प्राण, आत्मा, शरीर, या त हाम्रो शरीर, प्राण, आत्मा, शरीर भन्न आयो, हाम्रो प्राणभित्र भएको तिनवटा कुरा, अनि दिमाग, इच्छा, भावना, यो तिनवटा कुरालाई चाहिँ रिन्यू गर्ने मौका चाहिँ हामीले दिइराख्नु नै पर्छ। त्यसै कारणले गर्दाखेरि एफिसी 3 अध्यायको हामीले 10 र 11 पदमा पढ्छौँ भने हामीले त्यो कुरा पढ्नलाई पाउँछौँ। एफिसी 3 अध्यायको 10 पद अनि 11 पद हामीले त्यसलाई हेरौँ त। एफिसी 3 अध्यायको 10 पद, 11 पद हामी हेरौँ। यहाँ चाहिँ लेखेको छ, एफिसी 3 अध्यायको 16देखि 21 पदसम्म हो। मैले 10 र 11 भन्न आएँ, माफ गर्नु होला, म तपाईँको निम्ति पढ्छु है त। 16देखि 21 पदसम्म यहाँ यसरी लेखेको छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन भन्ने कुरा हामीले यहाँ पढ्न पाउँछौँ। हामीले एफिसी 3 अध्यायको 16देखि 21 पदमा हामीले के कुरा पढ्न पायौँ होला? विशेष गरिकन हामीले यहाँ के कुरा पढ्दैछौँ भनेदेखिलाई हेर्नुहोस् त, आज तपाईँ र हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ। पावलले यसरी प्रार्थना गरेको कुरा उहाँले बताउनुहुन्छ र उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले उहाँको आत्माद्वारा हाम्रो भित्री मनुष्यत्वमा या त हाम्रो भित्री मनुष्यत्वलाई शक्तिशाली पार्न सकोस्, या त कसको आत्माले? पवित्र आत्माले तपाईँ र मेरो भित्री मनुष्यत्वलाई चाहिँ शक्तिशाली पार्न सकोस् भन्ने बाइबलले हामीलाई बताउँदछ। अनि विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्। आज त्यही विश्वासद्वारा ख्रीष्ट तपाईँ र म भित्र बास गरून् भन्ने कुरा हामीले पाउँदछौँ। र तिमीहरूको हृदयमा बास गरून् अरे, र प्रेममा जडे गाडिएर अनि दरिलो भएर सन्तहरूसँग लम्बाइ, चौडाइ, उचाइ, गहिराइ भन्ने शक्ति चाहिँ के रहेछ भन्ने कुरा तपाईँ र मैले बुझ्नु चाहिँ सक्नुपर्छ भन्ने कुरा हामीले यो पदमा हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् त, उहाँले हामीभित्र भएको काम गर्ने उहाँको शक्ति अनुसार आज तपाईँ र हामीलाई चाहिँ प्रशस्त मात्रामा उहाँको आत्मा दिनुभएको छ, जस माध्यमद्वारा तपाईँ र मैले गर्न चाहिँ सक्छौँ भन्ने कुरा तपाईँ र हामीले पढ्न पाउँछौँ। हामीले दुईवटा बुँदा हेऱ्यौँ। पहिलो बुँदा आत्मा जीवित हुन्छ, जिउँदो हुन्छ। दोस्रो बुँदा भ्रष्ट भएको प्राणलाई चाहिँ पवित्र आत्मालाई काम गर्न दिनुपर्छ भन्ने कुरा तपाईँ र हामीले हेऱ्यौँ। अब तेस्रो बुँदामा चाहिँ, 3 नम्बरमा चाहिँ अब त्यो विनाश भएको शरीर चाहिँ अब अविनाशमा परिणत हुन्छ। जसरी आदम र हव्वाले परमेश्वरले नखानु भनेको रुखको फल खाए, अनि त्यो विनाश, त्यो अविनाशी त्यो शरीर चाहिँ विनाशमा परिणत भयो र मानिसमा मृत्यु आयो र मानिसको शरीर अनि मर्न थाल्यो। अनि नम्बर 3 मा चाहिँ के छ? विनाशी शरीरमा शरीर, सरी, विनाश र या त विनाशी र मरणशील शरीर आखिरी दिनमा अविनाशी हुनेछ। जुन विनाश भएको त्यो शरीर, जुन मरणशील शरीर चाहिँ आखिरी दिन भनेको प्रभुको दोस्रो आगमन या त ऱ्याप्चर, अनि ऱ्याप्चरमा चाहिँ अनि ऊ चाहिँ अविनाशी भएर महिमित शरीरलाई प्राप्त गर्नेछ। हालेलुया। ख्रीष्टमा विश्वास गर्ने मानिसका लागि येशूको दोस्रो आगमनमा अविनाशी शरीर प्राप्त हुने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँ र हामीले चाहिँ के कुरा प्रतिज्ञा गर्नुभएको हामीले पाउँछौँ भने, यदि तपाईँ र हामी जो कसैले पनि परमेश्वरलाई विश्वास गर्छौँ, ख्रीष्टलाई विश्वास गर्छौँ र ख्रीष्टको दोस्रो आगमन यानि ऱ्याप्चरमा हामीले पहिलो थेसलोनिकी हामीले त्यहाँ पढ्न पाउँछौँ, 4 अध्यायको हामीले 18 पददेखि, सरी, 13देखि 18 पदसम्म पढ्न पाउँछौँ भने, पढ्छौँ भने त्यहाँ पाउँदछौँ। अनि दोस्रो आगमनमा तपाईँ र मैले चाहिँ त्यो मरणशील शरीर चाहिँ अब अविनाशी शरीरमा परिणत हुन्छ र महिमित शरीरलाई प्राप्त गर्छ भन्ने कुरा आज ख्रीष्टले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको कुरा तपाईँ हामीले त्यहाँ पाउँदछौँ। त्यति बेला अविनाशी शरीरमा कुनै रोग, पाप र आँसु भन्ने कुराहरू हुँदैन। ख्रीष्टको दोस्रो आगमनमा जुन शरीर तपाईँ र मैले पाउँछौँ, अविनाशी शरीर पाउँछौँ, त्यो शरीरमा रोग पनि हुँदैन, कष्ट पनि हुँदैन, भोक पनि हुँदैन, तिर्खा पनि हुँदैन, मृत्यु भन्ने कुरा हुँदै हुँदैन, किडकिडाउ भन्ने कुरा हुँदै हुँदैन, त्यहाँ मृत्यु भन्ने कुरा हुँदै हुँदैन। तर अविनाशी अजम्बरी जीवनलाई चाहिँ, शरीरलाई चाहिँ तपाईँ र मैले प्राप्त गर्न पाउँछौँ। तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा यहाँ छ। फिलिपी 3 अध्यायको 21 पदमा यसरी लेखिएको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ। ध्यान दिनुहोस् है त, यहाँ हामीले फिलिपी 3 अध्यायको 21 पदमा के कुरा पढ्यौँ भने, उहाँको जुन शक्ति छ नि, ख्रीष्टमा भएको शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा जसरी उहाँ ल्याउन सक्नुहुन्छ, पृथ्वीमा भएको हरेक यावतकोलाई आफ्नो अधीनमा ल्याउन सक्नुहुन्छ, त्यसरी नै अनि तपाईँ र मेरो त्यो हीन, तपाईँ र मेरो त्यो नष्ट भएको त्यो विनाश शरीरलाई उहाँले अब के गर्नुहुन्छ त, उहाँको जुन महिमित शरीर थियो, त्यसरी त्यो महिमा शरीरमा परिणत गर्नुहुन्छ अथवा परिवर्तन गराउनुहुन्छ र तपाईँ र मलाई परिवर्तन जीवन दिनुहुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ महिमित शरीरमा प्राप्त हुन्छ भन्ने कुरा, तपाईँ र मेरो विनाशी शरीर अविनाशमा परिणत हुन्छ भन्ने कुरा तपाईँ हामीले प्रष्ट अनि फिलिपीको पुस्तकमा पावलले बताउनु भएको तपाईँ हामीले प्रष्ट पढ्न पाउँछौँ फिलिपी 2 अध्यायको 21 पदमा। अनि पहिलो कोरिन्थी 15को 15मा पनि हामीले पढ्न पाउँछौँ। 52देखि हामीले 54 पदसम्म हामीले के कुरा पढ्न पाउँछौँ यहाँ भन्छौँ, 52 टु अनि 54, 52देखि 54 पदसम्म यसरी लेखेको छ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिर आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। 52 पदमा के लेखिएको छ हेर्नुहोस् त, एक क्षणमा, आँखाको एकै निमेषमा के हुन्छ अरे? तुरहीको आवाज आउँछ अरे, अनि मृतकहरू, ख्रीष्टमा मरिसकेका, चिहानभित्र गाडिसकेका मानिसहरू, ती मानिसहरू के हुनेछन् त? अविनाशी भएर जीवित उठ्नेछन् अरे। जो ख्रीष्टमा मरेका मानिसहरू छ, जुन तुरहीको आवाजमा परमेश्वर प्रधान दूतहरूको स्वरमा आउनुहुन्छ, त्यति बेला सम्पूर्ण चिहानमा गाडिएका, मृत्युमा सुतेका मानिसहरू पुनर्जीवित भएर के अरे, महिमित शरीरलाई प्राप्त गरेर उठ्नेछन् भन्ने कुरा तपाईँ हामीले अनि 52 पदमा पढ्न पायौँ भने 53 पदले के भन्छ? किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। ध्यान दिनुहोस् है, बाइबलले के भन्यो? विनाशी शरीरले अविनाशीलाई प्राप्त गर्नुपर्छ, महिमित शरीरलाई प्राप्त गर्नुपर्छ अरे। अनि मरणशील शरीरले चाहिँ अमरत्व, या त कहिले पनि नमर्ने त्यो जीवनलाई प्राप्त गर्नुपर्छ, अमर जीवनलाई प्राप्त गर्नुपर्छ, अजम्बरी जीवनलाई चाहिँ के गर्नुपर्छ अरे? प्राप्त गर्नुपर्छ अनि धारण गर्नुपर्छ भन्ने कुरा 53 पदले भन्छ भने 54 पदले के भन्छ? जब विनाशी, अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। हालेलुया। हेर्नुहोस् त, हाम्रो त्यो मरणशील शरीर चाहिँ अब के हुन्छ त? अब अविनाशी भएर जीवित भएर उठ्दछ, महिमित शरीर पाउँछ। अनि त्यो शरीर चाहिँ के हुन्छ अरे? हामीले 52 पदमा के पढेको थियौँ? त्यो मरणशील शरीर चाहिँ जीवनमा परिणत हुन्छ अरे। अनि 53 पदमा हामीले के पढेको थियौँ? विनाशी शरीर चाहिँ अनि अविनाशीमा परिणत हुन्छ। अनि मरणशील शरीरले चाहिँ अमरत्व भन्ने कुरालाई चाहिँ धारण गर्नुपर्छ। अमरत्व भनेको कहिले पनि नमर्ने अजम्बरीलाई प्राप्त गर्नुपर्छ। अनि विनाशी र अविनाशी यो चाहिँ के हुनुपर्छ त? अमरत्व हुनुपर्छ। के भन्यो 54 पदमा? एउटा विनाशी छ, अर्को अविनाशी छ। यो विनाशी र अविनाशी अनि अर्को छ मरणशील भन्यो भने यो तिनवटा कुराले चाहिँ के प्राप्त गर्नुपर्छ अरे? अमरत्व, अजम्बरीलाई प्राप्त गर्नुपर्छ अरे। हेर्नु त, अनि जब यो हुन्छ नि, अनि त्यति बेला के पुरा हुन्छ अरे? लेखिएका वचनहरू पुरा हुन्छन्। अनि मृत्यु चाहिँ विजयमा निलिएको छ। हालेलुया। पहिलो कोरिन्थी 15को 57 पदले भन्छ, ख्रीष्टको पुनरुत्थानमा हामी सबैलाई विजय दिनुभएको छ। केसमाथि? मृत्युमाथि विजय दिनुभएको छ। मृत्युलाई हामीले जितेका छौँ। जसरी ख्रीष्ट 3 दिनमा जीवित भएर उठ्नुभयो, महिमित शरीरलाई प्राप्त गर्नुभयो। प्रिय मित्र, कति धन्यवादी हुनुपर्छ तपाईँ र हामीहरू। ख्रीष्टसँगै तपाईँ र हामीहरू अविनाशी शरीरलाई प्राप्त गर्दैछौँ, पुनरुत्थान हुँदैछौँ। प्रिय मित्रहरू, ध्यान दिनुहोस् है, आज कति अचम्म र कति महान कुरा तपाईँ हामीले यहाँ बुझ्न पाउँछौँ। जसै मानिसले आदम र हव्वाले पाप गरेका थिए, आत्मा के भएको थियो? मरणशील थियो। आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि मानिसको आत्मा के थियो? जिउँदो थियो, परमेश्वरसँगै काम गर्थ्यो। ध्यान दिनुहोस् है, प्राण भ्रष्ट भएको थियो? थिएन। शरीर विनाश भएको थियो? थिएन। प्राण, आत्मा, शरीर तीनवटै कुराले परमेश्वरको सेवाकाई गर्थ्यो, परमेश्वरको नजिक र उहाँको सामूहिक जाने काम गर्थ्यो। जब मानिसले पाप गर्यो नि, अनि मानिसको आत्मा के भयो? मर्यो, परमेश्वरको सेवाकाईबाट टाढा भयो, प्राण के भयो त? भ्रष्ट भयो। अनि अनैतिक कामहरू मानिसको जीवनमा देखा पर्न थाले। अनि शरीर के भएको थियो? विनाश भएको थियो, मृत्युमा प्रवेश भएको थियो। अब ख्रीष्टले, परमेश्वरले राख्नुभएको प्रतिज्ञा, त्यो भविष्यवाणीलाई पुरा गर्नको निम्ति उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। मुक्तिमा चाहिँ के पायौँ त हामीले? उद्धार र मुक्तिमा के पायौँ? आत्मा फेरि पनि के हुन्छ अरे? मरेको आत्मा के हुन्छ अरे? जिउँदो हुन्छ अरे। अनि प्राण के हुन्छ अरे? प्राणमा चाहिँ तपाईँ र मैले परमेश्वरलाई बास गर्न दिन्छौँ, दिमाग, इच्छा, भावनालाई परमेश्वरको हातमा समर्पित गर्छौँ, आत्मालाई समर्पित गर्छौँ भने तपाईँ र मेरो प्राण के भन्छ? भावना, इच्छा, दिमाग, दिमाग, इच्छा, भावनामा राम्रो कुराहरू आउन थाल्छ। अनि अन्तिममा अनि त्यो विनाशी शरीर चाहिँ अविनाशमा परिणत हुन्छ। ध्यान दिनुहोस् है, यस प्रकारले तपाईँ र हामी क्रिस्चियनहरू चाहिँ यस वचनमाथि हामी विश्वास गर्छौँ कि आखिरी दिनमा तपाईँ र मेरो शरीर मरे तापनि मेरो यो पार्थिव शरीर, माटोको शरीर माटोमै मिल्नुपर्छ। त्यो पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। मेरो शरीरले मृत्यु प्राप्त गर्छ, तर मेरो आत्माको फल चाहिँ के हो त? अमरत्व, अजम्बरी जीवन हो। अनि त्यो अजम्बरी जीवन प्राप्त गर्नलाई अहिले नै म मर्नुभन्दा अगाडि नै प्रभु म पापी हुँ भनेर म परमप्रभुको सामने आफ्नो घुँडा टेक्नु जरुरी छ र प्रभुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नु जरुरी छ। अनि बल्ल मेरो मुक्ति हुन्छ, मेरो उद्धार हुन्छ। ध्यान दिनुहोस् है, परमेश्वरको वचनले तपाईँ र मलाई यसरी सिकाउँदछ। त्यसै कारणले आज परमेश्वरको वचनप्रति तपाईँ र म सतर्क हुनुपर्छ। परमेश्वरको वचनलाई जहिले पनि तपाईँ र मैले अनि खण्डन गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि यसलाई नै तपाईँ र मैले के गर्नुपर्छ त? माफ गर्नु होला, के गर्नुपर्छ त? हामीले धारण गर्नु सक्नुपर्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। म अन्तमा तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू कृपया मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि तपाईँले भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि सब्सक्राइब गरिसक्नु भएको पछाडि साइडमा लागेको बेल आइकन थप दबाउनुहोस् र मलाई सहायता गर्नुहोस्, ताकि मैले जुन पनि भिडियो अपलोड गर्दै गर्दाखेरि सजिलै तपाईँको मोबाइलमा नोटिफिकेसन आउन सकोस् र तपाईँले सजिलैसँग अनि त्यो वचनलाई, त्यो भिडियोलाई हेर्न सक्नुभएको छ। अनि म तपाईँसँग अनुरोध गर्न चाहन्छु। अनि यो वचनलाई, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, जय मसीह सम्पूर्णलाई।